साथीहरू सम्पूर्ण सेवा नमस्ते, welcome welcome back to my new video. I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु हैन। हाम्रो खोटाङमा यति धेरै गर्मी छ कि साथीहरू, यो जिउमा पसिना र लुगा टालेर आज नुहायो भोलि त्यस्तै भइराखेको हुन्छ क्या। अनि आज गर्मीमा चाहिँ यो यस्तो घाम लागेको छ नि त, अनि घाम लागेको बेला चाहिँ हामी कता जाँदैछौँ भनेर यहाँहरू सम्पूर्णले थाहा पाइसक्नुभयो होला। हाइलाइट थम्बनेल टाइटल हेरेर साथीहरू, यति हेरेर थाहा पाउनु भएको छैन भने साथीहरू भिडियो अन्तिमसम्म हेरेर थाहा पाउनु होला, माया साथ सपोर्ट गरिदिनु होला साथीहरू। आज चाहिँ मजाले घाम लागेको छ, अनि घाम लागेको बेला चाहिँ हामी त्यो पारिपट्टि देखिएको छाँगा छ नि, त्यो सेतो उतो बगिराखेको त्यो छाँगामा हिँडेको क्या, नुहाउनु भनेर। अनि यसो भिडियोहरू बनाऊँ फुर्सदको बेला, यति बेला खासै काम पनि केही छैन, अनि त्यही भएर चाहिँ गइदिउँ भनेर चाहिँ हिँडेको हामी चाहिँ। यहाँ र शीतलमा आएर म चाहिँ साथी पर्खेर बसिराखेको छु, अनि साथी चाहिँ आइपुगेको छैन। यो रोडबाट आउँछ, म चाहिँ यता उँधोको रोडदेखि आएको होइन। अनि आएर चाहिँ हामी त होइन, म चाहिँ यहाँ बसिरहेको छु। जाने चाहिँ त्यो पारीको हो, त्यो पारीको खोला जाने हो, आधी घन्टामा पुगिन्छ। दामी छ। भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले पनि मनोरञ्जन रमाइलो गर्नुहोला है त। भिडियो मार्फत भए पनि म भिडियो बनाउने नै छु। खासमा चाहिँ भिडियो बनाउनु जाने यति बेला पानी आएकोले गर्दाखेरि त्यो खोला मजाले खोला बढेर ठुलो भइरहेछ नि त खोला, त्यो छाँगाभरि। अनि त्यो खोलाको नाम चाहिँ के भन्छ भने ठुलो त्यो छाँगा, ठुलो छाँगा भएकोले गर्दाखेरि चाहिँ छाँगे खोला, छाँगे खोला भन्छ त्यो चाहिँ छाँगाले नै गर्दाखेरि। अनि हामी जाँदैछौँ है साथीहरू। यहाँ हेर्नु है, मेरो साथी चाहिँ बल्ल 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 आउँदैछ। म पर्खेको 1 घन्टा भइसक्यो। ढिलो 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 भन्दा अति ढिलो, धेरै ढिलो गरेर यहाँ बसेको म 1 घन्टा भइसक्यो। यस्तो हालतमा बसिरहेको छु खोलै। चप्पल यहाँ टाउजर पोका बनाएको।
मेरो पनि चप्पल गाइची
यो चाहिँ को भन्दाखेरि बुइनी भुजेल।
बुइनी।
जाउँ अब हामी चाहिँ हिँडेको आधी घन्टामा पुगिन्छ त्यो चाहिँ खोला चाहिँ। हामी चाहिँ के गर्नु र यहाँ रोडै रोड जाऊँ है भनेर आएको।
अब के भनेर त यी गाई बाटोको हालत यस्तो छ। यी ए भाउजू, मेरो बहिनी, यो बाटो यस्ता भाउजूलाई के भाउजू यस्तो छ गाई बाटोको हालत।
अनि रोडै रोड जाऊँ है भनेर आएको। रोडदेखि त यत्रो, तर झन् पनि रहेछ खोला त, बिजोक रमाइलो भइहाल्यो नि।
भाउजू मेरो बहिनी यस्तो भाउजूलाई के
दाँत भत्कियो है, बिजोक बनायो त।
गाई भाउजूले
अनि अब कसरी झर्नु त्यस्तोमा हौ मेरो हालत। हामी चाहिँ खोला आइपुग्यौँ, साप्सु खोला। त्यो चाहिँ साप्सु खोला हो। अनि हामी झरेको त यता हुँदै थियो, तर रोड छ भनेर आएको थाहा नभएर यस्तो रहेछ क्या सबै ढुङ्गा लौ गरेर। अब हामी चाहिँ खोला पुग्न लाग्यो।
हात यतै पाइन्छ हो।
गर्मी त साँच्चै हो। अब यहाँदेखि उता जाँदाखेरि चाहिँ हामी पुगिन्छ। यो यस्तो बाटोबाट हिँड्नु यो रहर कि बाध्यता हो, यो चाहिँ थाहा भएन, तर बाटो चाहिँ यस्तो खतरा रहेछ। ए यसरी हिँड्नु परेको छ, तर यस्तो बाटो छ होला भनेर सोचेको थिएन, तर यस्तो बाटो रहेछ। त्यो पनि ठिकै छ, अब हिँडिहाल्यो। हिँडिसकेपछि के फर्किने भनेर हामी चाहिँ जाँदैछौँ। पुग्न लाग्यौँ, अब थोरै छ। हामी चाहिँ फाइनली साथीहरू खोला आइपुग्यौँ। अब हामी चाहिँ यहाँनिर खाजा खाएर चाहिँ ऊ माथिको त छाँगा हेर्नु जाने भन्ने सोचेको, ऊ माथि यहाँनिर चाहिँ खाजा बसाइराखेर जानुको लागि साथी चाहिँ ऊ पर चाउचाउ पकाएर खाएर मात्रै जाउँ है भनेर गएर दाउरा खोज्दैछ, म चाहिँ उभिरहेको छु यहाँ। जुगा हेर्नु न, जुगाले खाएर खोला चाहिँ यस्तो खतरा छ क्या छागा चाहिँ। वाउ, यता
ढुङ्गामाथि बल्छ होला र।
ढुङ्गामाथि बल्छ नि मजाले। हामी चाहिँ यहाँनिर खाजा चाउचाउ पकाएर खाएर जाउँ है भनेर गर्दैछौँ। यहाँ हाम्रो भाँडा हेर्नु, डारू, मलाई यो डारू र भाँडा यो मान्छेहरूले ल्याएको कि आयो।
लेख्न बाँकी सानो खुसी मनमा अझै छ कि फेरि अर्को जङ्घार मैले तर्नु रहेछ बाँकी।
साथीहरू हामी चाहिँ यहाँनिर सुटिङ गर्नुको लागि होइन, मेकअप त के भन्नु, अलिअलि लिपस्टिक र टिका चाहिँ लगाएको। अनि माथि ठुलो छाँगा भएकोमा जाँदैछौँ क्या हामी चाहिँ। भर्खरै अहिलेसम्म नि यतातिर आयौँ, बस्यौँ, अनि फोटोहरू खिच्यौँ होइन, अनि जाँदैछौँ हामी चाहिँ यो छाँगाको भएकोमा आइपुग्यौँ साथीहरू। तर पानीले पानी पर्नु थाल्यो, भिडियो बनाउनु पाइएन। यत्रो बाटो आयो, लास्टमा आएर यस्तो भयो यार। वा कस्तो खतरा छ साथीहरू। झर्ना चाहिँ यस्तो खतरा छ कि, यस्तो खतरा छ। तर कस्तो के यो यस्तै हावाले गर्दाखेरि फोटो भिडियो खिच्नु नसकिने रहेछ कि, सबै पानीको बाफ आएकोले गर्दाखेरि। अनि त्यसै भिडियो मात्रै भिजेर आइयो घरदेखि, यस्तो बिग्रेकोले आयो गाडीमा, अन्तिममा आएर चाहिँ यस्तो भयो क्या हालत चाहिँ हाम्रो। के गर्नु र हो, कस्तो मजाले भिडियो बनाउला भनेर आइएको थियो साथीहरू। यस्तो राम्रो, यस्तो राम्रो होइन, तर यहाँ भिजेर लाग्नु भयो र जाडोले थोरो कालेको अवस्था। लाग्थ्यो म्याडमजी। माथि भिडियो खिच्नु भनेर गएको, अन्तिममा त माथि त हावाले उडाउने रहेछ, भिडियो खिच्नु सकेन मजाले। अनि यहाँनिर खाजा दही चाउचाउ पकाएर हिँडेको थियौँ, म चाहिँ भाँडैमा खाँदैछु। अनि यहाँनिर एक सिम
Guys, one bite.
ल त। अब हामी चाहिँ खान्छौँ अनि घरतिर लाग्छौँ साथीहरू।
अचम्बरी धरती आकाश जुन तारा जस्तो, हाम्रो माया जुनीभरि छ, हाम्रो नाता अजम्बरी छ, हाम्रो माया जुनीभरि छ, हाम्रो नाता अजम्बरी छ।
यो चाहिँ हाम्रो चुल्हा है साथीहरू। अनि हामी चाहिँ त्यो माथिको छाँगामा गएको थियौँ, तर कस्तो पानीले छोएको जानै नसकिने रहेछ क्या, जाडो भयो र भिजाएर। अनि हामी चाहिँ मजाले सोचेको जस्तो फोटो भिडियो खिच्नु पाइएन, त्यही पनि केही छैन साथीहरू। अब चाहिँ हामी चाहिँ घर लागेको, खाजा साजा खायौँ। अब रात पनि पर्दै आयो, अहिले 4 बज्यो होइन। मेरो साथी चाहिँ ऊ पर ऊ त्यहाँ चाहिँ उकालो देखिरहेको छ। अनि म चाहिँ यहाँनिर खोला तर्नु खोज्दैछु। अब हेर्दै गर्नु होला भिडियो चाहिँ। यता चाहिँ खोला चाहिँ, अब यो खोला तर चाहिँ जानुपर्छ। ऊ पारिपट्टि हाम्रो गाउँ चाहिँ त्यो पारिपट्टि हो, ऊ त्यो टिन लगाएको ठाउँमा।
हो, त्यो टिन लगाएको ठाउँमा पुग्नुपर्छ हामी चाहिँ। अब चाहिँ हामी चाहिँ जान्छौँ। पानी आउन पनि लाग्यो, रात पनि पऱ्यो। फाइनली हामी चाहिँ हाम्रो गाउँ आइपुग्यौँ। यता चाहिँ पानी आउँथ्यो, उहिले पारी चाहिँ घाम लागिरहेको छ। जानु त मजै हो, तर जुगाले टोकेर म यहाँ लडेर यत्रो सुन्यो है, तर केही छैन, जानु पाइयो र पुरा गर्नु पाइयो।
छोरी चाहिँ लगेन भने।
छोरी पनि लगेको हो, पर पौडी खेल्दै थियो, हामी चाहिँ आएको।
एक्लै छोडेछ पौडी खेल्नु।
अनि स्याबास, यहाँ चाहिँ कुखुरा चल्दै रहेछ। यो मान्छे चाहिँ किन लजाएको हो? पागल जाठी जाठी। हामी चाहिँ अब घर आइपुग्यौँ। अब हाम्रो चाहिँ छुट्टिने बेला आयो।
कतिचोटि भन्नुहुन्छ एउटा
हिँड हाम्रोतिर अब झ्याउ किरी नि कराउनु थाल्यो। हिँड न जाउँ। वाइ
कस्तो राम्रो
के यता चाहिँ यहाँ पोखरी चाहिँ दामी छ यहाँ। बाई बाई, हाम्रो चाहिँ छुट्टिने बेला आयो साथीहरू। अब ऊ उँभो लाग्यो, म चाहिँ यता तेर्सो लागेँ, हिँड्यो अब आफ्नो आफ्नो बाटो। घाम आएर बिजोग, ए के अरे पानी परेर बिजोग बनाउनु थाल्यो। साथीहरू, म चाहिँ घर पनि आइपुगेँ। घर आइपुग्दाखेरि चाहिँ पानी आएर यस्तो बिजोग होइन, यस्तो बिजोग रमाइलो भइराखेको छ। अब चाहिँ म चाहिँ अहिले बेलुकाको 5 बजिसकेको छ। घर आइपुग्दाखेरि चाहिँ रात पनि पऱ्यो। अनि भनेको र सोचेको जस्तो राम्रो भिडियो फोटोहरू पनि गर्नु पाइएन, किनभने चाहिँ अब त्यो छाकामा चाहिँ जानु सकिँदैन रहेछ कि हावाले गर्दाखेरि मान्छे नै उडाउने खालको हावा आउँदो रहेछ। अनि छेउमा जानु सकिएन। अनि आफूले अब यहाँ घरदेखिको सोचेर गए जस्तो चाहिँ गर्नु पाइएन। त्यही पनि जति सकिन्छ त्यति मैले भिडियोहरू क्याप्चर गरेर लगाएको छु। साथीहरू, माया गरिदिनु होला। साथीहरू, अब चाहिँ रात परिसक्यो, म चाहिँ खाना सब्जी सुँगुर कुखुरा गर्नुपर्ने हुन्छ। त्यही भएर आजको भिडियो चाहिँ यति नै साथीहरू। Bye bye, thanks for watching. अब अर्को भिडियोमा भेट गरौँला है त साथीहरू। बाई गर्दै छोरी, बाई गर्दै न, बाई बाई।